नमस्कार सम्पूर्ण साथीहरूमा, तपाईहरुलाई म आज 2079 सालको निर्वाचन मङ्सिर 4 गते सम्पन्न भए लगत्तै कुन कुन ठाउँमा को को पार्टीले अग्रता लिनुभयो, प्रतिनिधि सभामा, प्रदेश सभामा को कसले कति मत ल्याउनु भयो, आफ्नै मोबाइलबाट कसरी हेर्ने भन्ने कुरा तपाईहरुलाई पल पलको जानकारी दिने एउटै मात्र एप्लिकेसन हो। त्यहाँबाट तपाईले मजाले हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले प्ले स्टोरमा गएर हाम्रो पात्रो भनेर अथवा नेपाली पात्रो हाम्रो पात्रो भन्ने डाउनलोड गर्नुपर्ने हुन्छ र मैले चाहिँ यो अलरेडी डाउनलोड गरिसकेको छु। म तपाईहरुलाई हाम्रो पात्रोमा लान चाहन्छु। तपाईहरुले सम्पूर्ण देशभरि 77वटै जिल्लाको मत कति कति आयो भन्ने कुराहरू हेर्न यहाँबाट सक्नुहुनेछ। र यसरी हामी पहिलो इन्टरफेसमा आउन साथै त्यहाँनिर निर्वाचन 2079 भनेर नतिजा लेखेको छ रातो उयसमा, त्यहाँनिर हेर्नुहोला। र म त्यहाँ क्लिक गर्छु, तपाईँहरू पनि त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरेपछि साथीहरू हामीले निर्वाचन सम्बन्धी सम्पूर्ण तपाईँहरूको जुनसुकै जिल्लाको पनि दलको पार्टीको सबै पार्टीहरूको हेर्न त्यहाँबाट मजाले सकिन्छ। हाम्रो पात्रोले चाहिँ एकदम छिटो छिटो अपडेट गरिरहन्छ। त्यस कारणले गर्दाखेरि यो एप्लिकेसनबाट तपाईँहरूले पनि हेर्नुहोला भन्ने उद्देश्यले यो भिडियो बनाउँदैछु। तपाईँहरू कुन ठाउँबाट भिडियो हेर्नुहुँदैछ कृपया कमेन्ट गर्न भने नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला। र यसरी थिचेपछि यहाँ यस्तो खालको इन्टरफेस आयो। यहाँ हेर्नुहोला, सबै दल हेर्नुहोस् भनेको छ, साइडमा सबै जिल्लाहरू हेर्नुहोस् र साइडमा सबै प्रदेशहरू हेर्नुहोस् भनेको छ र त्यहाँपछि ताजा भनेर लेखेको छ। यसमा तपाईँले सबै दलमा जानुहोला। यो दल भनेको चाहिँ विभिन्न पार्टीहरूको बारेमा तपाईँले हेर्न सक्नुहुनेछ, कुन ठाउँमा विजय हासिल गर्यो काङ्ग्रेसले अथवा एमाले अथवा स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा हलोले कुन ठाउँबाट, माओवादीले कुन ठाउँबाट चाहिँ अग्रतामा अहिलेसम्म अग्रता छ अथवा कुन ठाउँमा विजय हासिल गरिसक्यो भन्ने कुराहरू चाहिँ तपाईँले यहाँबाट पार्टीको एकमुष्ट यहाँबाट तपाईँले थाहा पाउन सक्नुहुनेछ। यहाँबाट तपाईँले आफ्नो दल छान्न पनि सक्नुहुनेछ, जुन दलको हेर्छु भन्दा पनि मजाले सकिन्छ। र प्रतिनिधि सभा र प्रदेश सभाको यसरी हेर्ने सजिलो उपाय हो साथीहरू। र अर्को कुरा भनेको तपाईँहरूले यसमा अर्को के हेर्न सकिन्छ अझ भने सबै जिल्लाहरू हेर्नुहोस्मा तपाईँले त्यहाँ थिचेर चाहिँ तपाईँले आफ्नो जिल्ला र विभिन्न जिल्लाहरू काठमाडौँ, चितवन, डडेलधुरा, विभिन्न झापा, विभिन्न तपाईँलाई मन लागेका मान्छेहरूको के कति मत आउँदैछ र कति ठाउँमा अग्रता पाइसक्यो भन्ने कुराहरू चाहिँ यहाँबाट थाहा पाउन सक्नुहुनेछ। म चाहिँ काठमाडौँ जिल्लाको एकचोटि तपाईँहरूलाई देखाउन गइरहेको छु, हेर्नुहोला। यहाँबाट तपाईँले आफ्नो मनपर्ने जिल्ला छान्न सक्नुहुनेछ। काठमाडौँ जिल्ला यहाँनिर प्रतिनिधि सभा अन्तर्गत क्षेत्र नम्बर 1 मा प्रकाशमान सिंहले विजय भनेर त्यहाँनिर हरियो कलरमा दिइसकेको छ विजय, उहाँले चाहिँ विजय भइसक्नुभयो। र यसरी नै तपाईँले प्रदेश सभाको पनि यहीँबाट हेर्न सक्नुहुनेछ। र 2074 पनि कसले विजय हासिल गरेको थियो त्यहीँबाट पनि तपाईँले बटन देख्नु भएको छ, त्यहाँबाट पनि क्लिक गरेर हेर्न मजाले सकिन्छ। यो त भयो जिल्लाको। तपाईँहरूलाई म जिल्लाको विभिन्न जिल्लाहरूको पनि म देखाउन गइरहेको छु। यहाँ तपाईँहरूलाई मैले ललितपुरको देखाइरहेको छु। हाम्रो तोसीमा कार्की क्षेत्र नम्बर 3 बाट 4000 मत अहिलेसम्म प्राप्त गरिसक्नु भएछ मैले यो भिडियो बनाउँदासम्ममा। र यसरी नै तपाईँले विभिन्न जिल्लाको हेर्न सक्नुहुनेछ। म डडेलधुराको पनि हेर्छु साथीहरू, हेर्नुहोला। र चितवनको चाहिँ रवि लामिछाने अग्रस्थानमा हुनुहुन्छ उहाँ। यहाँ रवि लामिछानेको बारेमा हल्का डिफिनेसन पनि यहीँनिर छ। र त्यसपछि म तपाईँलाई डडेलधुरा शेरबहादुर देउवा र हाम्रो सागर ढकालज्यूको पनि तपाईँले हेर्न सक्नुहुनेछ यहाँबाट। त्यो चाहिँ तपाईँले जिल्ला छनौट गर्नुपर्छ र जिल्ला छनौट गरेपछि तपाईँले मजाले हेर्न सक्नुहुनेछ। र मैले यहाँ डडेलधुरा चुज गरेँ। यो सुदूरपश्चिममा यहाँनिर प्रतिनिधि सभामा शेरबहादुर देउवाको 6642 मत भने सागर ढकालको 3424 मत छ स्वतन्त्रबाट र काङ्ग्रेस नेपाली काङ्ग्रेसबाट। स्वतन्त्रबाट चाहिँ हाम्रो सागर ढकाल चाहिँ अलिक कम मत ल्याउनु भएको छ। मैले यो भिडियो बनाउँदा जेलसम्म हो साथीहरू यो चाहिँ। र यहाँनिर भए शेरबहादुर देउवाज्यूको यहाँ कतिचोटि प्रधानमन्त्री हुनुभयो अथवा के हुनुभयो भन्ने सम्पूर्ण यहाँ जानकारी छ, सम्पूर्ण उहाँको बारेमा डिफिनेसन छ, तपाईँहरूले मजाले अध्ययन गर्न सक्नुहुनेछ। यही थियो यो तपाईँको जिल्ला सम्बन्धी प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको माहौल के कति ल्याउनु हुँदैछ भनेर यसरी पनि तपाईँले छिटो मिठो थाहा पाउन सक्नुहुनेछ। र तपाईँहरूलाई म अब भने प्रदेश वाइज पनि तपाईहरुले मजाले थाहा पाउन सक्नुहुनेछ। प्रदेश वाइज पनि म तपाईहरुलाई देखाउन गइरहेको छु। म ब्याक गर्छु र यसरी नै तपाईले थाहा पाउन सक्नुहुनेछ। जुनसुकै जिल्लाको सुनसरी जिल्ला, अब तपाईको जुन जिल्ला छ नजिकको त्यो जिल्लामा थाहा पाउन सक्नुहुनेछ। र यहाँनिर सबै प्रदेश हेर्नुहोस् भनेको छ, म सबै प्रदेशमा थिच्छु। त्यहाँ गएर विभिन्न प्रदेशहरूको बारेमा पनि थाहा पाउन सक्नुहुनेछ। र त्यसै गरी ताजा यहाँ तपाईको अहिले भर्खर भर्खर ताजा समाचार के छ भनेर पनि तपाईको हाम्रो पात्रोले नयाँ नयाँ कुराहरू अपडेट गरिरहन्छ। यहाँबाट पनि तपाईले ताजा ताजा कुराहरू थाहा पाउन सक्नुहुनेछ। ताजा ताजा नोटिसहरू, समाचारहरू यहाँबाट पोस्ट गरेको हुन्छ, तपाईले यहाँबाट पढ्न सक्नुहुनेछ है त साथीहरू। र तपाईले यहाँ मुनि अझै मुनि हेर्दै जानुभयो भने तपाईले विभिन्न कुराहरू पनि थाहा पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो पात्रोको एप्लिकेसन डाउनलोड गरेर निर्वाचन 2079 मा थिचिसकेपछि तपाईले प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य, विभिन्न चर्चित व्यक्तिहरूको बारेमा वर्णन गरेका हुन्छ। यस सम्बन्धी तपाईले वृहत अध्ययन गरेर थाहा पाउन सजिलै घरमा बसी बसी तपाईले आफ्नो जिल्ला अथवा विभिन्न जिल्लाको मतपेटिका के कतिको हुँदैछ, कति ठाउँमा अग्रता पाए पाएन भन्ने कुराको मजाले तपाईले ज्ञान लिनको लागि हाम्रो पात्रो एप्लिकेसन डाउनलोड गरेर जोडिनुहोला, हेर्नुहोला। हस् त साथीहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो? आशा छ मैले तपाईहरुलाई बुझाउन सके। तपाईले कुन ठाउँबाट हेर्नुहुँदैछ कमेन्ट गरिदिनु होला। भिडियो मन परे कृपया लाइक गरिदिनु होला र च्यानल मन परे सब्स्क्राइब पनि गर्न भने नभुल्नु होला।